बेपत्ता पार्ने, त्यसमा बेपत्ता हुने ठाउँ छैन त्यहाँ। गरौँ होइन, उहाँहरूलाई इन्साफ दिलाउँ र हराएकै हो भने लुकाएर राखेको कुरा त फेरि भेटिँदैन। जो मान्छे बुस पचाएर सुतेको हुन्छ नि त्यसलाई उठाउन सकिँदैन। जो लुकाएर हरायो भनेर आउँछ त्यो फेरि भेटिँदैन। सरकारको जसले यो फन्डा निकालेको छ नि बलि बनाएको छ, योजनाबद्ध ढङ्गले छ। एउटा पवित्र धर्म गुरुले त्यस्तो काम गर्छ भनेर कल्पना गर्न सकिन्छ? गुरुले बेपत्ता गरेको भन्ने कुरामा हाम्रो शङ्का छैन। कुन बाटोबाट आएको, कहाँ भुत्त निक्ल्यो, तपाईँ कहाँ तपाईँको त्यो तन्त्र मन्त्र धामी झाँक्रीको जस्तो कुरा गर्नुहुन्छ? ठुलो धनराशि छ उहाँसँग, संसारै बाँड्न सक्नुहुन्छ। यो 7 अरब 40 करोड मान्छेले बोक्नै नसक्ने सम्पत्ति उहाँसँग छ। 2062 साल जेठ 2 गतेदेखि 2068 साल जेठ 2 गतेसम्म 6 वर्षसम्म अत्यन्तै कठोर महात्याग र तपस्या गर्नुभएका सर्वज्ञ महासम्बोधि धर्मसंघ गुरु उप र निरन्तर योजनाबद्ध ढङ्गले नियोजित ढङ्गबाट एउटा हिलो छ्याप्ने काम र उहाँको पवित्रतामा दाग लगाउने काम भइरहेको छ। केही भक्तहरू अथवा अनुयायीहरू अथवा श्रद्धालुहरू बेपत्ता पारिएको छ भन्ने कथा बडो चाहिँ कनिकुथिकन होइन ल्याएको छ र त्यसरी के भन्दाखेरि बारम्बार आइरहनुमा अत्यन्तै रहस्यमय उद्देश्य लुकेको जस्तो हामीलाई लाग्छ। बेपत्ता हुनु राम्रो चिज होइन। कुनै पनि नागरिक बेपत्ता हुन्छ भने राज्यको, हामी नागरिक समाजको दायित्व हुन्छ कि खोजबिन गर्ने र इन्साफ खोज्नेलाई इन्साफ दिने। तर अब यहाँ बारम्बार धर्म र धर्मगुरुलाई केन्द्रबिन्दु बनाएर जुन ढङ्गले प्रहार गरिएको छ नियोजित ढङ्गले, यसमा गम्भीर षड्यन्त्रको गन्धको आभास आउँछ र हाम्रो धर्म संस्कृति मन नपराउने, नेपालीको एकता नचाहने, नेपालमा शान्ति र समृद्धि नचाहने र नेपालको धर्म संस्कृति मासेर एउटा अराजकता फैलाएर धार्मिक र साम्प्रदायिक दङ्गा मचाएर नेपाललाई असफल बनाउने जुन दुष्प्रयास भइरहेको छ विगतमा पनि र वर्तमानमा पनि, त्यसैको एउटा अङ्गको रूपमा निरन्तर प्रायोजित ढङ्गले ल्याएको छ। यदि बेपत्ता भएको थियो भने, छ भने तत्कालीन अवस्थामा जिल्ला प्रहरी कार्यालयमा उजुर गर्नु पर्थ्यो। तत्कालीन अवस्थामा त्यहाँ केही स्थानीय प्रहरी चौकीहरूमा उजुर गर्नु पर्थ्यो। जनप्रतिनिधिहरू छ, अनेक पार्टीको चाहिँ के भनेदेखि पार्टी कार्यकर्ताहरू छ, उहाँहरूले त्यति बेला चियो चर्चो चासो गरेन। हाम्रो सर्वज्ञ महासम्बोधि धर्मसंघ गुरुप्रति शङ्का छ, गुरुले बेपत्ता पारेको जस्तो लाग्छ, गुरुको चाहिँ सेन्टरमा तपाईँको मान्छे हराएको जस्तो लाग्छ भन्दाखेरि आवत जावत गर्दै थियो र यसरी के भनेदेखि गुरुको के सेन्टरमा गएको हामीलाई थाहा छ, तर फर्केर आएन र हामीले खोजी पाऊँ मात्रै भनेको छ र गुरुलाई हामीले आक्षेप लगाएको छैन, गुरुमाथि शङ्का छैन, गुरुमाथि हाम्रो श्रद्धा छ। त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक हो। तर यहाँ केही प्रिन्ट मिडियामा चाहिँ पीडितहरूले नै उजुर गरिसकेको छ प्रहरीमा, नाम किटेर नै के भने रामबहादुर बमजनको विरुद्धमा उजुर गरेको छ। प्रहरीले छानबिन गरेन, प्रहरीले ढिलासुस्ती गर्यो र बमजनलाई संरक्षण गर्यो भन्ने खालको त्यस्तो ढङ्गको चाहिँ नि कनी कुटी एउटा कथा बनाएर सरकारलाई समेत चाहिँ नि प्रभावित पार्ने, उत्तेजित पार्ने, दबाब सिर्जना गर्ने र बेपत्ता पार्ने, त्यसमा बेपत्ता हुने ठाउँ छैन त्यहाँ। तपाईँहरू पत्रकार बन्धुहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, अपिल गर्छौँ कि तपाईँहरू अहिले जो गुरु जहाँ विराजमान हुनुहुन्छ तपाईँहरू गएर त्यहाँको के भने भिजुअलाइज गर्नु सक्नुहुन्छ, त्यहाँका भक्तसँग, त्यहाँका सर्वसाधारणलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ। र त्यहाँ कुनै त्यस्तो खालको चाहिँ आश्रम छैन जो कि बन्द कोठा, खुल्ला छ। र गुरु अत्यन्तै के भनेदेखि गुरु जहाँ बस्नु भएको छ जुन कुटीमा, त्यो कुटीको वरिपरि गुरुको चेलाहरू हुनुहुन्छ। त्यस पछाडि दोस्रो लाइनमा पनि चेलाहरू हुनुहुन्छ, तेस्रो लाइनमा पनि गुरुको चेलाहरू हुनुहुन्छ, चौथो लाइनमा मात्रै हामी भक्त सङ्घहरू छौँ भने त्यस्तो खालको कडा चाहिँ बन्दोबस्तीमा रहेको प्रबन्ध मिलाएर राखेको ठाउँमा गुरु र गुरुआमा सधैँ गुरु र गुरुआमा सँगै हुनुहुन्छ। गुरुको चाहिँ के भनेदेखि बाल गुरु पनि सँगै हुनुहुन्छ। त्यस्तो ठाउँमा अनि के भनेदेखि बलात्कार भयो भन्छ। जुन धर्मको नियम र शीलमा के छ भन्दाखेरि जसले चेलीको रूप मतलब के भनेदेखि चेलीको रूपमा छ अथवा शिष्यको रूपमा छ र त्यसरी नै गुरुमार्ग गुरुहरू बस्ने अलग ठाउँ र गुरुमार्ग गुरु र गुरुमार्ग आनीहरूको बिचमा भेटघाट पनि हुँदैन र गुरुले सधैँ दर्शन पनि दिनुहुन्न, कहिले काहीँ दर्शन दिनुहुन्छ। गुरुले ज्ञान दिँदाखेरि अन्य चेला चेलीहरूलाई प्रशिक्षण दिनु पर्यो भने गुरुको जो समीपमा बसेको चेलाहरूद्वारा मात्रै दिनुहुन्छ, गुरुले प्रत्यक्ष दिनुहुन्न। र कहिले कहिले हामी सङ्घहरूलाई पनि गुरुले धर्मसभा बोलाउनुहुन्छ, त्यो बेलामा हामीले दर्शन पाउँछौँ र हामी दर्शन लिन्छौँ।
बढीमा 5 जना मान्छे चाहिँ त्यो बम्जनले तपस्या गरिरहेको जङ्गलमा बेपत्ता भएको छ। त्यो बेपत्ता भएको मान्छेको बारेमा एक एक गरेर जानकारी दिनु, नत्र फेरि भोलि यो मुद्दा चर्केर जानेवाला छ। हो, यही कुराको मात्रै व्याख्या गर्नु, अरू धर्म दर्शन लामाको दर्शन यहाँ सुन्न आएको होइन मान्छे।
ल, अब यो बेपत्ता मैले अघि नै प्रश्न पारिसकेँ, बेपत्ता गर्ने संस्था होइन, बेपत्ता हामीले गरेको छैन र गुरुसँग यो सरोकार पनि छैन, धर्मसँग सरोकार छैन। गुरुको त्यसले तपस्या स्थलमा अथवा त्यसले त्यो आश्रम भन्नुहोस्, त्यसलाई सेन्टर भन्नुहोस्, लाखौँ भक्त र सङ्घहरू आउने जाने गरिरहन्छ। त्यहाँ सयौँको सङ्ख्यामा मान्छे बसिराखेकै हुन्छ, स्वयंसेवकको रूपमा आउने, काम गर्ने, जाने। अब यो क्रममा उहाँहरू पनि स्वयंसेवकको रूपमा आउनुभयो होला, भक्तको रूपमा आउनुभयो होला, स्वयंसेवक भएर महिनौ दिन पनि बस्नुभयो होला, आउनुभयो होला, तर त्यहाँ बेपत्ता पारेको छैन। बेपत्ता पार्नुपर्ने कारण पनि छैन, हाम्रो उद्देश्य पनि होइन, हाम्रो नीति पनि होइन। जगत प्राणीको उद्धार र कल्याणको निमित्त, मनुष्य मात्रको लागि होइन, समस्त प्राणीको निमित्त, प्राणीको लागि मात्रै होइन, वनस्पतिको निमित्त गुरु अवतरण हुनुभएको छ। त्यो ज्ञान लिएर जुन ज्ञान दिँदै हुनुहुन्छ ब्रह्माण्डको परिवर्तनको लागि, अब त्यस्तो ज्ञानी गुरुबाट के सम्भव छ? तपाईँहरू आफै तपाईँको आत्मालाई सोध्नुहोस्, प्रश्न हुन्छ। तर यो आरोप जुन आएको छ यो हामीले खारिज गरिसकेको छौँ। यो बोधिसत्व धर्मसँग पुरा यसलाई घोषणा गर्दछ, खण्डन गर्दछ। यो मिथ्या छ, यो सत्यबाट 1000 माइल टाढा छ। यो कनी कुन्ती निकालेको एउटा कथा छ, यो कथामा कुनै सत्यता छैन।
जस्तो तपाईँले जति पनि स्पष्टीकरण दिनुभएको छ, तपाईँभन्दा पनि राम बहादुर बमजन जो हुनुहुन्छ आरोपित, उहाँले आएर बोलेको भए झन् स्पष्ट हुन्थ्यो। अब तपाईँहरूले बचाउमा लागेको जस्तो देखिन्छ। अर्को कुरा मेरो प्रश्न के छ भने तपाईँ जतिको मान्छेले बेपत्ता पारिएको अर्थात् यौन दुराचारीको आरोप लागेको व्यक्तिलाई महान व्यक्ति भन्न कतिको सुहाउँछ? पहिलो नम्बर प्रश्न। दोस्रो, त्यसै गरी दोस्रो प्रश्न छ, बमजनबाट पीडित भएका पीडितहरूको आवाज अनुसार पीडितहरू जति छन् तिनीहरूलाई भेट्न चाहन्छौँ हामी, बमजनसँग आफ्ना कुराहरू राख्न चाहन्छौँ भन्दाखेरि उहाँको आश्रमको गेटबाटै किन लखेटिन्छ अर्थात् किन फिर्ता गरिन्छ? यसको उचित जवाब दिनुहोला। अर्को कुरा भनेको के हो भने गङ्गामाया भन्ने पीडित जसले चाहिँ यौन शोषण गरियो भनेर भन्नुभएको छ, उहाँलाई के तपाईँहरू पागल अर्थात् अर्धचित जस्तो देख्नुहुन्छ? उहाँले भनेको कुराहरूलाई चाहिँ हामीले कसरी लिने, तपाईँले कसरी लिने, त्यसका बारेमा सरकारले गहन छानबिन गरेर भोलि बिहान तपाईँहरूका यी अभिव्यक्तिहरू दोषी हुन गयो भने के गर्नुहुन्छ त्यति बेला?
उहाँकै प्रश्न जोडिएको छ, उहाँले सोधेको अहिले यहाँ राष्ट्रपतिलाई भेट्न पाइन्छ, प्रधानमन्त्रीलाई भेट्न पाइन्छ, हो?
तर बमजनलाई किन भेट्न
4 च्यानलबाट सेक्युरिटी क्रस गरेर जानुपर्ने, पत्रकारलाई एक्सेस छ भन्नुहुन्छ, खै त त्यो आरोप लागेको मान्छे यहाँ उपस्थित भएको? तपाईँहरू बाहिरबाट धर्मको यो बचाएर यो हुनेवाला छैन।
यसरी बचाउमा लाग्नु
यसैले जिम्मेवार मान्छे जो त्यो त्यहाँ पसेका मान्छेको 5 जनाको नाम छ, त्यो मान्छेहरूलाई त्यहाँ देख्ने चिन्ने मान्छेहरूले बोल्नुहोस्, होइन भने यसबाट बच्नेवाला त छैन, मान्छे त हराइसकेको छ। हो, त्यो कहाँ छ? जिउँदो ल्याउनु पऱ्यो नि त उहाँहरूलाई।
अब यो मान्छे हराएकोमा, बेपत्ता भएकोमा हामी पनि दुःखी छौँ, संवेदनशील छौँ, हामी सहयोगी भूमिका गर्न तयार छौँ हाम्रो बोधिसत्व धर्मसँग। तर यो जहाँसम्म यो के भने खोजबिन गरेर बाहिर ल्याउने कुरा त सरकारको हो। सरकार छ, हाम्रो अभिभावक सरकार हो, कानुन छ, संविधान छ, सबै कुरा छ र त्यो निष्पक्ष छानबिन हुँदै होला, गर्नु होला र यसमा हामी सबैले सहयोग गर्छौँ। तर कुरो के भनेदेखि तर यसमा चाहिँ नि हरायो भन्दैमा त एउटा पवित्र महान गुरुलाई चाहिँ आरोप लगाउनु चाहिँ गलत हो भन्न खोजेको मात्रै हो।
जस्तो तपाईँले अर्को कुरा के झुट बोल्दै हुनुहुन्छ भने यहाँनिर तपाईँले लाखौँ भक्तहरू आउँछन् र जान्छन् मात्रै भन्नुभएको छ, तर त्यहाँ बसेका जुन बेपत्ता पारिएका अर्थात् भएका भनेका छन् तिनीहरू त आनी बनेर 3 महिना के अरे 3 वर्ष 3 महिना 3 दिन कि कति भन्ने तपाईँहरूको धर्मले त्यो भन्दो रहेछ भन्ने खालको कुरा आइरहेको छ। त्यो त भित्र आनी बनेर बसेका व्यक्तिहरू बेपत्ता पारिएका छन् नि त।
यस्तो छ, यसमा आनी बन्ने मान्छेको लागि भने जो आनी बन्दछ, जो गुरुमार्ग गुरु र गुरुमार्ग आनी, उहाँहरूलाई चाहिँ हाम्रो एउटा प्रक्रिया छ, संस्थागत प्रक्रिया। फारम भरिन्छ, अभिभावकको स्वीकृत सहमति लिइन्छ र धर्मशील पालना गरेर ज्ञान दियो भने कोही अब 3 वर्ष बस्छ, 9 वर्ष बस्ला, जीवनभरि बस्ला। तर अब जसले धर्मशील पालना गर्न सक्दैन, यो धर्मको नियमअनुसार चल्न सक्दैन, त्यस्तोहरू फेरि बाहिरिन्छ। बाहिरिँदाखेरि पनि प्रक्रिया त्यही हो, अभिभावकलाई बोलाएर फेरि सम्झौता गरेर तपाईँको छोराछोरी यहाँ यो सेन्टरमा थियो, अब त्यो चाहिँ के भनेदेखि तपाईँहरूको जिम्मा आजदेखि हामीसँग छैन भनेर पठाउँछौँ। तर यो कुनै रेकर्ड नभएको, अहिले बेपत्ता भएको जुन मान्छेहरूको नाम आएको छ, हाम्रो संस्थामा कुनै रेकर्ड छैन, त्यस्तो प्रवेश भएको पनि छैन, गएको पनि छैन। गएको भए त उहाँहरूसँग एकपट्टि हुनुपर्ने होइन। यिनीहरूलाई ठिक छ, हामीले त प्रमाण मेट्यो भन्ने प्रश्न पनि आउन सक्छ, त्यो शङ्का पनि उब्जिन सक्छ, तर उहाँहरूको सम्बन्धित पक्षसँग त हुन्छ नि। त्यसले यो यसमा कुनै सत्यता छैन। त गुरुलाई माथि, गुरु र धर्ममाथि आरोप लगाएको मात्रै हामीले खण्डन गरेको, बेपत्ता भएको खोजिनुपर्छ, पाउनुपर्छ, इन्साफ, जसलाई अन्याय भएको छ न्याय पाउनुपर्छ, जसको मान्छे बेपत्ता भएको छ खोजबिन हुनुपर्छ निष्पक्ष ढङ्गले, त्यो पूर्वाग्रही ढङ्गले होइन।
जस्तो मान्छे अथवा हाम्रो
कहाँ छ भनेर त हामी अहिले यकिन भन्न सक्दैनौँ। त्यो त मैले अघि भनिसकेँ, राज्य छ, राज्यले खोज्दै होला। के भने हामीलाई थाहा छैन, किनभने हाम्रोमा संस्थामा रेकर्डै छैन भनेको यो संस्थाले बेपत्ता पार्नुपर्ने कारण छैन, त्यो उद्देश्य नै होइन। एउटा पवित्र धर्म गुरुले त्यस्तो काम गर्छ भनेर कल्पना गर्न सकिन्छ? तपाईँहरू
जस्तो तपाईँले अघि नभन्नुहोस्, महान हामी भन्छौँ, त्यतिखेर जब उहाँ यो सत्यता बाहिर आउँछ त्यसपछि हामीले भन्ने हो उहाँ महान हुनुहुँदो रहेछ भनेर। तर वास्तविकता कुरा एउटा के भने तपाईँले यो कुरा भनिदिनुहोस् कि ती हराएका मान्छे जुन छन्, उहाँका जुन आफन्तहरू छन् नि, उहाँहरूले हिजै यहाँ पत्रकार सम्मेलन भयो, उहाँहरूले तपाईँहरूकै अगाडि आएर भन्नुभयो नि खोइ कहाँ छन् भनेर तपाईँहरूले सोध्नुभयो होइन?
हजुर, हो, हामीले हिजो सोध्यौँ र तपाईँहरूले के तपाईँहरूको मान्छे बेपत्ता भएकोमा हामी दुःखी छौँ, हामी पनि तपाईँको खोजबिनमा सहभागी हुन सक्छौँ र सरकार छ, तपाईँले सरकारको निकायमा नगएर एकैचोटि पत्रकारमा आउनुभयो, उद्देश्य के छ? फेरि त्यो पनि अरू मान्छेको पछाडि लागेर आउनुभयो, उहाँ त सरकारको सरकारै छैन यो लामासँग त। त्यसले गर्दाखेरि अब एउटा धर्म पक्षलाई अर्को धर्म पक्षको मान्छेले होइन उत्तेजित पार्ने गरेर जुन क्रियाकलाप गरेको छ ठिक होइन भनेर लामाजीलाई पनि हामीले सम्झायौँ। र स्वयं त्यो पीडितहरूले के भन्छन् भने हाम्रो भाइ गुरुले बेपत्ता गरेको भन्ने कुरामा हाम्रो शङ्का छैन, तर हाम्रो मान्छे हरायो खोजी पाउँ मात्रै भनेको छ।
उहाँहरूले तपाईँहरूसम्म आएर किन खोजी माग्नुभयो? उहाँहरू पुलिसकोमा किन जानु भएन त?
त्यो त प्रहरीमा गएन र हामी कहाँ पनि आएन। एकैचोटि पत्रकार सम्मेलन भेट भयो। हिजो एउटा उहाँ ऋषि धमलाजीले सञ्चालन गरेको जनता जान्न चाहन्छ भने बवाल कार्यक्रममा हामीलाई पनि अचानक त्यहाँ चाहिँ पुग्दाखेरि हामीले पनि प्रश्नको उत्तर दिन पायौँ।
होइन, रहस्यमय कुरो त्यसरी नै आउने हो। अब यहाँ
कलङ्क हुँदा तपाईँहरूले महान महान भनेर हिँडिरहनु कतिको जायज हो भन्ने कुरा।
तपाईँको प्रश्न अत्यन्तै चाहिँ सटिक र स्वाभाविक आयो। यसको प्रश्न म पनि सटिक दिन्छु। यो चाहिँ नि के भने बुद्धले 6 वर्ष तपस्या गरेर बुद्धले पत्ता लगाएको पञ्चतत्व, पञ्चभूत, पञ्चतत्व नाशवान छ। अब आत्मा छैन, शून्य, शून्यवाद उहाँको। अब अहिले सर्वज्ञ महासम्पत्ति धर्मसंघ गुरुले के भन्नुहुन्छ भने आत्मा, परमात्मा, अनात्मा छ। आत्मा र परमात्माको रूपमा सेतुको रूपमा धर्म हुन्छ। आत्मा छैन भने धर्मको आवश्यकता छैन। आत्मा अजर अमर अविनाशी छ।
र यो पञ्चतत्त्वले बनेको शरीर नाशवान छ। र यो त्यसैले भित्र जो शरीरमा मनुष्यको शरीरभित्र रहेको कस्तो कलरको चाहिँ आत्मा र ज्योति छ भन्दाखेरि गुरुले भन्नुहुन्छ यो निलो हरियो र पहेँलो कलरको छ। मनुष्य जत्रो छ त्यत्रै आत्मा छ। जुन दिन त्यो आत्मा बाहिर जान्छ त्यो दिन मरेको भन्नुहुन्छ। तर गुरुहरूले मरेको भन्दैन, तर रूप परिवर्तन हो, अर्को चाहिँ घरमा सरेको भन्नुहुन्छ। त्यसले गर्दाखेरि आत्मा, परमात्मा, अनात्माको दर्शनको प्रतिपादक उहाँ। बोधि मार्ग दर्शन भनेको भगवान मार्ग हो, योभन्दा माथिको उच्च मार्ग छैन। मैती धर्म भनेको सम्पूर्ण अहिलेसम्म जगतमा भएको धर्मलाई ससीम गरेर एउटै मैती धर्म बनाउने योग्यताको नाम नै मैती धर्म हो। त्यसो भएको हुनाले यो एकदम नयाँ छ, पृथक छ, यो अत्यन्तै वैज्ञानिक छ। यसमा चाहिँ कुनै अन्धविश्वासको स्थान छैन। गुरुले बारम्बार भन्नुहुन्छ, गुरुले त धर्म र ज्ञान दिन्छ, गुरुले दिएको ज्ञान र धर्म सत्य छ छैन भने जाँच्ने, परीक्षा गर्ने, परीक्षण गर्ने काम मनुष्यको हो। गुरुले मार्ग दिन्छ, मार्गमा हिँड्ने नहिँड्ने स्वयं मनुष्यको कुरा हो। कर्मको फल निश्चित हुन्छ, त्यो गुरुहरूले पनि काटछाँट गर्नु मिल्दैन। त्यसैले कर्म राम्रो गर्नु, कर्म राम्रो गर्नु नै धर्म हो। कर्म राम्रो भनेको सम्पूर्ण प्राणीसँग मिलेर बस्नु, वनस्पतिसँग पनि सन्तुलित व्यवहार गर्नु, प्रकृतिसँग पनि सन्तुलित व्यवहार गर्नु र सबैले जति बाँच्ने अधिकार लिएर आएको छ सृष्टिकर्ताबाट त्यो बाँच्नु पाउनुपर्छ। काटमार, हत्या, हिंसा गर्नु हुँदैन, झुट्टा बोल्नु हुँदैन भने तपाईँलाई सर म 11वटा चाहिँ सिलै यहाँ बताउँछु एक मिनटभित्रमा, सुन्नुहुन्छ? नाम रूप वर्ण लिङ्ग, नाम रूप वर्ण लिङ्ग वर्ग भेद, वर्ग भेद, नाम रूप वर्ण लिङ्ग वर्ग वर्ग आस्था समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव नगर्नु नम्बर। र शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु। 3, असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु। 4, भेदभाव र मतभेद जस्तो सीमाङ्कन गर्ने दर्शन वा बाटो नत्याग्नु र सत्य मार्ग अपनाउनु। 5, जीवन रहन्जेल सत्य गुरु मार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्वको समागममा सदा सदा समाधिमा लीन रहनु र आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्नु नखोज्नु। छैटौँमा, आफू भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। प्राणी हत्या हिंसा जस्तो दानवीय आचरण त्यागी सम्यक भोजन सेवन गर्नु। 8, राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। 9, सत्य मार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु। 10, सत्यलाई उपलब्ध भई गुरुमार्ग रूप लिई समस्त जगत प्राणीको निमित्त तत्त्व प्राप्त गर्नु। 11, जीवनको चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यो 11 शीलबाट पनि तपाईँहरूलाई सन्देश प्रवाह गर्न सक्नुहुन्छ। त्यो प्रवक्तैमै हो। अब सबै संस्थाको त नियम त छ, खराखुरु चाहिँ होटलमा बसेको जस्तो त होइन। त्यहाँ चाहिँ आएपछि त्यहाँ छ, त्यहाँ बसेका मान्छेहरू छन् स्वयंसेवकहरू, उहाँहरूलाई भन्नुपर्छ के उद्देश्यले के कारणले आउनुभएको, उहाँहरूको आफ्नो विवरण दिएपछि त्यो काम सोधेर हामीले दिन्छौँ। र तपाईँहरूको मिडियामा पनि हामी सदासदा पस्न सक्दैनौँ, ब्याङ्कमा पनि पस्न सक्दैनौँ, सबै संस्थाको नियम हुन्छ। त्यस्तै हजुर, सुराकी गर्ने ठाउँै केही चिजै छैन। मैले छैन छैन छैन, यो कसैले भनेको छैन, सुराकी भनेको कसैलाई छैन। हजुर, अब भनी बनाएको कुराको जवाब दिएर के साध्य हुन्छ?
जस्तो तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्ति
बैठान गरौँ भनेर आएको, उत्थान त कताबाट भयो भयो, देखेकै छैन कुन बाटोबाट आएको, कहाँ फुत्त निक्ल्यो, ओहो यो कहाँबाट आएछ भने स्वागतका साथ उहाँहरूलाई जवाब दिन आएको हामी।
उहाँ त चमत्कारी नै हुनुहुन्छ नि, होइन?
चमत्कारी हुँदै होइन, उहाँ त एकदम ज्ञानको पुञ्ज, त्रिकालदर्शी त उहाँ ब्रह्माण्डै थाहा छ।
जस्तै अब त्रिकालदर्शी पनि हुनु होला। गरेर कहाँ छन् त्यो हराएको व्यक्तिहरू?
हजुर, हराएको मान्छे खोज्ने होइन, उहाँले त विश्व ब्रह्माण्डको परिवर्तनको लागि भन्नु त प्रत्येक व्यक्तिको समस्याको समाधानको लागि आउनु भएको होइन नि।
खोज्न सक्नुहुन्छ?
तपाईँ कहाँ तपाईँको त्यो तन्त्र मन्त्र धामी झाँक्रीको जस्तो कुरा गर्नुहुन्छ त?
उहाँ त 9 महिनासम्म खानै नखाइकन बसेको रे।
नौ भन्दैछु, त्यो मैले मात्रै भनेको हो र? तपाईँले त्यति बेला आजतकदेखि लिएर बिबिसी, सिएनएन, अल जजिरा, तपाईँ डिस्कभरी च्यानलमा आज पनि हेर्नु सक्नुहुन्छ।
चमत्कार त्यही हो नि, अगेन्स्ट
चमत्कार त होइन त्यो त। त्यसबाट के देखिन्छ भन्दाखेरि उहाँको मनुष्यको शरीरमा पवित्र परमात्माको आत्मा आएर बसेर उहाँ बाँच्नु सक्नुभएको। सामान्य मान्छे त बाँच्नै सक्दैन नि। तपाईँ हामी पनि हेरौँ न त, बाँच्न सकिन्छ? निराहार निर्जल 6 वर्ष।
चमत्कार भनिन्छ।
चमत्कार होइन त्यो।
चमत्कार भनेको त्यही हो, against the law of nature.
यसलाई अब यसलाई हामी चाहिँ तान्त्रिकहरू हुन्छ नि माताहरूको,
भइरहन्छ नि। चमत्कार भन्दैनौँ। हो, त्यसमा पनि त्यही हो आखिर हो नि। Against the law of nature, that goes against the law of nature, त्यसलाई चमत्कार भन्ने हो।
उहाँले चाहिँ ज्ञानको खानी हुनुहुन्छ। उहाँसँग ठुलो सम्पत्ति छ, ठुलो धनराशि छ उहाँसँग, संसारै बाँड्न सक्नुहुन्छ। यो 7 अरब 40 करोड मान्छेले बोक्नै नसक्ने सम्पत्ति उहाँसँग छ।
कहिले उपस्थित गर्नु?
त्यो सम्पत्ति के भन्दाखेरि ज्ञान।
उहाँले हाम्रो सामु कहिले उपस्थित गर्नु?
ओहो, सधैँ तपाईँहरू सामु होइन, यो तपाईँलाई के अरे उहाँलाई नेतालाई जस्तो स्पष्टीकरण माग्नु भएन धर्मगुरुलाई।
आएर उहाँले स्पष्टीकरण कहिले दिनु?
उहाँ त संसारमा छ नि त, तपाईँहरूको मन मनमा छ। अहिले तपाईँले बोध गर्नुभयो भने गुरु तपाईँहरूको मन मनमा छ।
यो त धार्मिक कुरा र यो भावनात्मक कुरा भयो। हामी चाहिँ के चाहेको भने तपाईँ
यसलाई पनि अब यसले चाहिँ अब राजनीतिक जगतलाई पनि प्रभाव गर्छ नि त। अब नेताहरूमा अब सुध्रिने मौका आउँछ, उहाँहरूकोमा चाहिँ नि अब धेरै सुधार आउँछ, बिस्तारै हेर्दै जानुहोस्। गुरुमा त्यो शक्ति छ कि हरेकको मनलाई गुरुले परिचालन गर्नुहुन्छ।
तपाईँलाई पनि त्यसरी सुधार्नु भएको हो?
म सुध्रेँ त। हिजो जाँड रक्सी खाने मान्छे, म हिजो सुर्ती बिडी पिउने मान्छे, म अलिकति रोमान्टिक मान्छे, आज त म त शिलमा बसेँ त। श्रीमती बाहेक अरूतिर त हेर्नै नहुने बनाइसकेँ। त्यहाँभन्दा म के सुध्रिने? म हिजो जाँड रक्सी पिउँथेँ, आज पिउँदिनँ। हिजो माछा मासु खान्थेँ, आज खाँदिनँ।
त्यस्तो सुधार राखेको त हुन्छ नि मान्छे।
हिजो दही दुध खान्थेँ, म आज खाँदिनँ। हिजो लसुन प्याज बेचेर खान्थेँ, आज खाँदिनँ। त म हिजो चाहिँ अलिकति पैसा कमाउनु पर्छ भनेर हिँड्थेँ, आज छैन। हिजो मैले भोट पाउनुको लागि जे पनि बोल्दा हुन्छ भन्थेँ, त्यो बोल्नु छोडिसकेँ। भनेपछि परिवर्तन यही हो नि त।
अनि अर्को कुरा, उहाँको नाममा रहेको अर्थात् त्यो जुन आश्रम छ अनि सम्पत्ति छ,
हामी खुल्ला छौँ, आएर हेरे हुन्छ। धनी पूर्जा हामी ठक्क टेबलमा राखिदिन्छौँ, होइन? हामी सयौँ चाहिँ भक्तहरू छौँ, भक्तहरूको नाममा हामीले किनेर गुरुको आश्रममा चढाएको छौँ। धनी पूर्जा चाहिँ हामीसँगै छ, कोही गुरुसँग छैन, कोही संस्थासँग छैन। गुरुलाई बिहान बेलुका चाहिँ भोजन सेवन पनि हामी नै गर्छौँ। उहाँको कमाइ पनि छैन, खेतीपाती छैन नि त। र उहाँले चाहिँ हजारौँ चाहिँ चेलाहरू चाहिँ त्यहाँ के अरे तयार गर्दै हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको खर्च पनि हामी सङ्घले नै गर्छौँ, भक्तले नै गर्छौँ, हामी गर्दैछौँ।
तपाईँले एउटा उहाँहरू फर्किनु भयो, त्यहाँबाट असुरक्षित भएर फर्किनु भयो, पीडा पायौँ भनेर पनि भन्नुभएको छ पीडितहरूले, के हो?
होइन, त्यो चाहिँ त्यो होइन, त्यो होइन होइन, यहाँ चाहिँ नि रेकर्ड छ त्यति बेलाको भिजुअल।
त्यसो झुट कसरी मान्नुहुन्छ?
गुरुले के भन्नुभएको भने हत्या हिंसा बलि चढाउनु धर्ममा निषेध छ, धर्म होइन, र धर्मको नाममा यस्तो गर्नु हुँदैन, निर्दोष अबोध प्राणीहरूको हत्या गर्नु हुँदैन भन्नुभएको। यो हत्या हिंसा रोकिन्छ कि रोकिँदैन गुरु भनेर प्रश्न गर्दाखेरि रोकिन्छ भन्नुभएको छ। रोक्ने छु, रोक्छु भने होइन, रोकिन्छ भन्नुभएको छ। रोकिएकै छ त अहिले। भारत सरकारले यहाँ चाहिँ नि नेपाल सरकारले लेख्यो।
त्यो गलत छ। तपाईँ उहाँले भनेर रोकिएको होइन, नेपाल सरकारको एउटा मातहतमा रहेर कानुनले बन्देज लगाएको कुरा हो।
त्यहाँ म आखिरमा गुरुले चाहिँ मन सञ्चालन गर्छ भनिसक्यो नि, जसले सृष्टि गर्छ यो आत्मालाई।
एउटा ब्याज आफूले खाने त्यो चोर कुरा भयो कि?
हजुर,
त्यो त अर्काको ब्याज, अर्काको एउटा कुनै कुरालाई चाहिँ आफ्नो एउटा हो भनेर।
जतातिर हिसाब राख्नुहोस्, तर यो सृष्टि परमात्माकै हो, सञ्चालन उहाँले गर्छ। आकाश तपाईँ हामीले बनाएको होइन, धरती तपाईँ हामीले बनाएको होइन, पानीको सृष्टि हामीले गरेको होइन, हावाको सृष्टि हामीले गरेको त एक दाना अन्न पनि सृष्टि हामीले गरेको छैन। यो सबै उहाँहरूकै सृष्टि सेवन गरेर हामी मनुष्य चल्दैछौँ। यतातर्फ पनि हेरौँ न, अलिकति भौ गरौँ होइन, उहाँहरूलाई इन्साफ दिलाउँ।
र हराएकै हो भने लुकाएर राखेको कुरा त फेरि भेटिँदैन। जो मान्छे बुझ पचाएर सुतेको हुन्छ नि त्यसलाई उठाउन सकिँदैन। जो लुकाएर हरायो भनेर आउँछ त्यो फेरि भेटिँदैन। सरकारको जसले यो फन्डा निकालेको छ नि बलि बनाएको छ, योजनाबद्ध ढङ्गले छ। पनि यो गुरुलाई रोक्न सकिन्छ कि, गुरुको पवित्र धर्मलाई रोक्न सकिन्छ कि, छेक्न सकिन्छ कि, जुन ढङ्गले लाखौँ करोडौँको सङ्ख्यामा गुरुको पछाडि चाहिँ अनुयायीहरू बढिरहेको छ, यसलाई कहीँ छेक्न सकिन्छ कि भन्ने दुस्साहस होला, प्रयत्न होला।
मारियो, मिरालाई विष खुवाएर मारियो, कबीरलाई ढुङ्गा हानेर मारियो र ओशोलाई रेगनले जेलभित्र राख्नुभयो र पछि आफ्नै प्रेमिकाबाट मन्द विष खुवाएर उहाँलाई पनि मारियो। जुन जुन बेलामा अस्तित्वमा होइन संसार परिवर्तनको लागि नयाँ थिम लिएर जो मान्छेहरू अवतरित, बुद्धलाई पनि ढुङ्गा हानेर भाइले मार्न खोजिएको थियो, तर पछि बुद्ध चाहिँ त डायरिया भएर बित्नुभएको हो। फुड पोइजनिङ भने च्याउ खाएर फुड पोइजनिङ भएर डायरिया भएर उहाँ झाडाबान्ता भएर बित्नुभएको हो 77 वर्षको उमेरमा। त्यस भएर जब जब यस्ता महापुरुषहरूको जन्म हुन्छ त्यो बेलामा अहिलेको होइन खेतीपाती भनौँ न आफ्नो धन्दा गरेर विभिन्न ढङ्गले कालो होइन धन्दा गरेर कमाएर खाने मान्छेहरूलाई आघात पुग्छ कि त्यसमा। त्यस भएको हुनाले अनेक फन्डा निकालेर त्यस्ता महान पुरुषहरूको विरुद्धमा मान्छेहरू लागेर सकेसम्म भौतिक रूपमा सक्ने हाम्रो इतिहास छ। त्यतातिर पनि पत्रकार मित्रहरू तपाईँहरू अत्यन्तै सूक्ष्म ढङ्गले हेर्ने गर्नुहुन्छ, विषयलाई त्यतातिर पनि गम्भीर ढङ्गले हेरिदिन मेरो आग्रह छ। पनि एउटा प्रसङ्ग थियो र केही साथीहरूसित कुरा गरेँ। गुरुसित हामी बेला बेलामा संवादमा हुन्छौँ, एउटा अनुष्ठान भन्छौँ हामी गुरुसित समीपमा बस्दाखेरि। एउटा अनुष्ठानमा म हुँदाखेरि गुरुसँग छलफल हुँदा गुरुलाई पसिनै पसिना आयो। अनि मैले सोधेको थिएँ, हाम्रो साथीहरूले सोध्नुभएको थियो, होइन गुरु यो त जाडो जाडो छ, हामी यस्तो ज्याकेट लाएर बसेका छौँ, गुरु पसिनै पसिना आउनुभयो भनेर हामीले सोद्धाखेरि तपाईँहरू मलाई देख्दाखेरि एउटा मान्छे देख्नु भएको छ, तपाईँ र हामी यहाँ संवाद गरिरहेको छौँ अनि कुराकानी गरिरहेको छौँ, मसँग अलौकिक गुरुहरूसँगै हुनुहुन्छ, उहाँहरूसँग पनि वार्ता कुराकानी भइरहेको छ र म तपाईँहरूसित संवादमा छु, उहाँहरूसँगको वार्ताको कारणले म असिन पसिन भएको हुँ भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो अलौकिक शक्तिसँगको जुन तारतम्यता छ नि, हामीले त्यस सहज ढङ्गले थाहा पाउन सक्ने चाहिँ अलि हुने रहेछ कि अनुभूत गर्ने कुरा रहेछ। हामी म आफै